दर्शकवृन्द नमस्कार, म मनोज जोशी। अहिले म टेक्सासको डालास स्थित युलेस क्षेत्रमा अवस्थित नेपाली मन्दिर पशुपतिनाथको यो मन्दिर परिसरमा रहेको छु। ठ्याक्कै भन्नुपर्दा यो पशुपतिनाथको मन्दिर हाइवे 10सँगै जोडिएको यो ठुलो क्षेत्रमा अवस्थित छ र यसले ठुलो क्षेत्र पनि ओगटेको छ। र म अहिले मन्दिरमा रहिरहँदा एक त पवित्र स्थल यहाँ सधैँ जसो आइरहँदा आज चाहिँ म विशेष कामले यहाँ आएको छु। यहाँभित्र मन्दिरको केही साइडमा एउटा पाल्मोस बुटिक नेपाली पसल सञ्चालनमा रहेको छ। दर्शकवृन्द, अहिले हामी पशुपति मन्दिर भित्रको एउटा क्षेत्रमा सञ्चालन भएको नेपाली पसल, जहाँ चाहिँ विभिन्न महिलाका पहिरन साथै पूजा सामग्रीहरू यहाँ बिक्री गरिन्छ, जसले गर्दाखेरि यहाँ आउने दर्शनार्थीहरू र अन्य आगन्तुकहरूलाई पनि र जो लुगाका पारखीहरू हुनुहुन्छ, विभिन्न किसिमका लुगाहरू, महिलाका पहिरनहरू नेपालदेखि लिएर अन्य एसिया, भारत, हाम्रो छिमेकी देश भारतबाट भित्र्याइएका कपडाहरू यहाँ पाउन सक्नुहुन्छ। र यो पसलमा आइसकेपछि पनि मैले यहाँको अन्य कुराहरूको विषयमा यो सञ्चालन, व्यापार, विभिन्न किसिमका समस्याहरू, सहजता के छ, यहाँ हाम्रो एकजना दिदी हुनुहुन्छ जो सञ्चालक हुनुहुन्छ, उहाँ गीता शाहसँग म थोरै यस विषयमा अझ थप जानकारी लिने प्रयास गर्नेछु।
मेरो घर चाहिँ खास दाङ हो। म यहाँ अमेरिका चाहिँ मेरो छोरी ज्वाइँहरू सबै यहाँ भएको हुनाले म यतै बस्छु अहिले। र म आएको यहाँ 5 वर्ष भयो। पहिला म बाहिर अर्को कम्पनीमा काम गर्थेँ, अनि त्यहाँ गर्दाखेरि अब मलाई आफ्नो केही गरौँ, अब धेरै नभए आफ्नो केही गरौँ, नेपालबाट सामानहरू यसो ल्याएर नेपाली सामानको प्रमोट गरौँ, केही गरौँ भन्ने लागेर मैले चाहिँ यो सुरु गरेको। अहिले 1 वर्ष भयो यहाँ गरेको, ठिकै छ। अनि मेरो उसमा चाहिँ मैले चाहिँ हामी लेडिजहरूको लागि चाहिने कुर्ता सुरुवाल, साडी, गहना, पोते, चुरा, धागो, टिका सकभर यहाँ आउने हाम्रो दिदीबहिनीहरू सबैलाई अन्त जान नपरोस्, हाम्रो जे सामानहरू चाहिन्छ त्यो हिसाबले मैले सुरु गर्दैछु सबै। र सबैबाट मैले साथ सहयोग पनि राम्रो पाएको छु र अझै योभन्दा अझै गर्ने मलाई अझ हुँदो रहेछ, गरेपछि गरौँ भन्ने हौसला पनि अझ धेरै पाएको छु मैले दिदीबहिनीहरूबाट। र मैले कोसिस गरेको छु यहाँ अझै धेरै हजुरहरूको साथ सपोर्टको धेरै आशा छ मलाई।
विशेष त मैले यहाँ सरसर्ती हेर्दाखेरि महिलाहरूको विभिन्न किसिमको साडीहरू देखेँ, निकै राम्रो राम्रो।
हजुर,
यसमा चाहिँ अब तपाईँहरूको भाषामा अब के भनिन्छ, हामीले सरल भाषामा पुरुषहरूले भन्दाखेरि चाहिँ बुट्टा भरेको भनिन्छ, निकै रङ्गीचङ्गी कपडाहरू पनि देखिन्छ। यहाँ तपाईँको यहाँ मैले अझै देख्न सक्छु पूजा सामग्री पनि राख्नु भएको छ, जो चाहिँ यहाँ आउने थुप्रै दर्शनार्थीहरूलाई एक किसिमले सहज पनि बनाइदिएको छ पूजा सामग्रीले गर्दाखेरि। अहिले पछिल्लो अवस्थामा तपाईँको व्यापार व्यवसायको अवस्था चाहिँ के छ?
व्यापार व्यवसायको अवस्था धेरै राम्रो नभए पनि तर मलाई चित्त बुझ्दो छ, राम्रो, सन्तुष्ट छु, म सन्तुष्ट छु।
तपाईँ सन्तुष्ट हुनुहुन्छ?
र जुन उद्देश्यले मैले जुन उसले गर्न लागेको थिएँ त्यो मलाई मेरो त्यस अगाडि बढ्दैछु र सन्तुष्ट छु म, राम्रो छ।
यहाँ कस्तो कस्तो किसिमको यो पहिरनहरू राख्नु भएको छ?
मैले साधारण लाई हुनेदेखि लिएर महँगो दुलैहरूलाई शुद्ध हुने लुगाहरू राखेको छ। दुलैको लागि पनि कुनै बिहा वर्तमान हजुरहरूले गर्न लाग्नुभयो भने मैले अर्डर लिएर मैले सबै फ्यामिली सेट पनि बनाउँछु, सबै पनि राख्छु। र यहाँ भएको सामानहरू पनि सबै मैले कोही इन्डियाबाट र कोही नेपालबाट, धेरै नेपालबाट लिएर आएर मैले गरेको छु। र मैले वर्तमान विवाहको लागि माला, दुबोको माला, फुलको माला र वर्तमानको लागि जुन चाहिन्छ हामीलाई लट्ठीहरू, योहरू सबै खोज्नलाई गाह्रो हुन्छ। त्यसपछि त्यो बटुकले बोक्ने धनुष, बाण, त्यो कमण्डलु मैले सबै त्यसको सेट बनाएर मैले रेन्टमा प्रोभाइड गर्छु यहाँबाट, किनभने त्यो लगेर सबैलाई बनाएर फेरि घरमा कहाँ राख्नु भन्ने यहाँहरूलाई हुन्छ भनेर धेरैजनाले भन्नुभएको हुनाले मैले रेन्टमा त्यो पनि गर्छु। र मैले पूजाको लागि लाखबत्ती नेपालबाट वृद्धाश्रमबाट आमा, बुढो आमाहरूले बनाउनु भएको, काट्नु भएको बत्ती लिएर आएर लाखबत्ती पनि मैले प्रोभाइड गर्छु।
भनेपछि तपाईँले लाखबत्ती नेपालबाटै मगाउनुहुन्छ?
नेपालबाटै मगाउँछु र वृद्धाश्रममा जो वृद्धाश्रममा हुनुहुन्छ आमाहरू, उहाँहरूसँगबाट किनेर लिएर आएर मैले यहाँ बेच्छु।
धेरै पुण्यको काम गर्नुभएको रहेछ यहाँले।
हजुर, त्यो उहाँहरूको लागि पनि भयो र यहाँ पनि सहज होस्, आएपछि मेरो यहाँ आएपछि सबैले छैन भन्ने केही पनि नहोस् भन्ने जस्तो भएर मैले जति सक्छु जे जानेको छु मैले त्यो उपलब्ध गराउने कोसिसमा छु।
तपाईँसँग आउने जो यहाँका मन्दिर परिसरमा आउने जो दर्शनार्थीहरू हुनुहुन्छ, अरू कोही व्यक्तिहरू यहाँ छुट्टै पसलमा सामानहरू खरिद पनि गर्न आउनुहुन्छ होला, कस्ता कस्ता व्यक्तिहरूसँग तपाईँको भेट हुन्छ? उहाँहरूको एउटा इच्छा हुन्छ यो सामान यहाँ राखिदियोस् भनेर, उहाँहरू यो पसलमा आइसकेपछि आफू सन्तुष्ट हुनुहुन्छ अथवा तपाईँलाई अझै पनि केही गर्नुपर्छ जस्तो लाग्थ्यो?
होइन, मलाई अझै धेरै गर्नु छ जस्तो लाग्छ। यतिले सन्तुष्ट बनाउन त मैले सकिराखेको भन्नुहुन्छ।
के भन्नुहुन्छ उहाँहरू आउँदाखेरि?
अब कसैलाई अर्को चिज पनि उहाँहरूलाई पनि अब हुन्छ आशा, कति ठाउँमा गइराख्नुभन्दा पूजाको सामान पनि एउटा त सबैले भन्नुभएको छ, पूजाको सामान पनि सबै राखिदिनुहोस् तपाईँले, जहाँ पाए त्यो पाइँदैन।
जहाँ पाए त्यही पाइँदैन फेरि जो पूजाको सामान।
नेपाली हिसाबले नेपाली तरिकाले हामीलाई, र सौभाग्यको सामान पनि तिज नजिक आउँदैछ, सौभाग्यको पनि जसरी नेपालमा हुन्छ बनाउनुहुन्छ त्यसरी बनाएर राखिदिनुहोस् भनेर भन्नुभएको छ। त्यो पनि मैले तयारी गर्दैछु। अब धेरै छ गर्नलाई, धेरै ल्याउन छ, यहाँको साथ सहयोग पाएँ भने अझ धेरै नै गर्छु मैले, गर्नेमा छु। पूजाको सामानहरू पनि राखिदिनु, लुगाहरू पनि अझै योभन्दा पनि अरू अरू भेराइटीको हामीलाई अन्त जान नपरोस्। र तपाईँका सोचेको जस्तो त म धेरै धेरै ठाउँमा गएँ म, तर राम्रो पाएँ भन्नुहुन्छ। हुन त योभन्दा धेरै राम्रो पनि अरू अरू पनि हुनुहुन्छ, नभएको त होइन, तर सन्तुष्ट हुनुहुन्छ मेरो ग्राहकहरू आउनुभएको, जो फर्की फर्की आउनुभएको छ। मैले एक वर्षमा यति पाउनु, मैले यति माया पाउनु, म आफूलाई गर्व ठान्छु, एकदम खुसी छु म। राम्रो भएको छ, राम्रो छ, अझ धेरै माया पाउने धेरै आशा छु र गर्नुहुन्छ भन्ने विश्वास पनि छ।
फेरि यसै पनि तपाईँले यतिका एउटा पवित्र स्थल पशुपतिनाथको मन्दिर परिसरमा तपाईँले एउटा जुन सटर लिएर यहाँ पसल खोलिरहँदा त्यो हामीलाई पनि एउटा गौरवको विषय बन्न पुगेको छ।
हजुर हजुर
र जस्तो यहाँ आउने जो पनि ग्राहकहरू हुनुहुन्छ, अब सबैभन्दा पहिलो कुरा त यो सामानलाई कति पर्छ, के पर्छ, कतिमा दिनुहुन्छ भन्ने हाम्रो नेपालीहरूको धेरै जसोको, सबैलाई मैले भन्दिनँ, धेरै जसोको बानी अलिकति घटाउन मिल्छ कि भन्ने हामीले यो चाहिँ पहिलेदेखि यो चलिआएको चलन होइन, यो चाहिँ किन नेपालमा त्यो अवस्थाले गर्दाखेरि विदेशमा पनि हाम्रो अलिकति त्यही नै हुन्छ।
हजुर चलन, हो,
त्यसमा चाहिँ तपाईँले यहाँ आउने जति पनि सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ जोसुकै होस् सामान तपाईँले बिक्री वितरण गर्दाखेरि चाहिँ सहुलियत दिने के गर्नुहुन्छ, कसरी दिनुहुन्छ,
सहुलियत त्यो यस्तो लाग्छ।
सहजता के छ भनौँ न, तपाईँले चाहिँ उहाँहरूलाई प्राथमिकता कतिको दिनुहुन्छ भन्नु खोजेको मैले।
हजुर, म दिन्छु। एक त मेरो ग्राहकहरू कस्तो किसिमको हुनुहुन्छ त्यो मलाई थाहा हुन्छ र उहाँहरूको त्यो घटाउनु भन्ने त्यो धेरै पनि माग्नुहुन्न। सायद उहाँहरूले नेपालबाट गरिरहेको नेपालीपन मलाई नेपालभित्र आएर नेपालकै पसलमा आएको जस्तो लाग्यो भन्नुहुन्छ। त्यो हिसाबले अलिकति घटिदिनुहोस् न, अलिकति कम गरिदिनुहोस् न भन्नुहुन्छ। उहाँहरूले पनि धेरै डिमान्ड गर्नु भएन भनेदेखि मैले सक्ने मैले त्यो पनि गर्छु। मैले उहाँहरूलाई खुसी बनाउनु नै मेरो धर्म हो र उहाँहरू खुसी भएर जानु नै मैले यो खोलेको एउटा अर्थले यो खोलेको मैले अब के भनौँ, उहाँहरूलाई खुसी बनाउनु नै मेरो धर्म हो जस्तो लाग्छ मलाई। र अब कोही त हुनुहुन्छ धेरै नै अब भएन, अब $5को पनि अलिकति घट्नु भन्नु त्यो कोही कोही हुनुहुन्छ, त्यो आदत त्यो हाम्रो केही छैन, कोही हुनुहुन्छ उहाँहरूलाई पनि सकभर त मैले गरेरै पठाउँछु। तर कति चाहिँ हुनुहुन्छ नेपालको जस्तो लाग्यो, नेपालमै गएर पसलमा किनेको जस्तो लाग्यो, नेपालको जस्तो अलिकति घटिदिनु न, अलिकति घटिदिनु न दिदी, अलिकति घटिदिनु न बहिनी भन्नुहुन्छ। कति कुरामा त मैले सक्ने म त्यो पनि गर्छु।
किनकि नेपालको जस्तो भन्दै गर्दा म पनि यहाँ करिब करिब मेरो यो पहिलोपटक यसरी छिर्दाखेरि पनि मलाई कता कता नेपालको झझल्को आइरहेको छ। यही कुरामा मैले तपाईँलाई एउटा कुरा जोड्न चाहेँ। तपाईँ नेपालमा त एक किसिमको यस्ता पसलहरू त्यहाँ सयौँ देख्न पाइन्छ, हजारौँ देख्न पाइन्छ, किनकि हाम्रो नेपाल भनेको हामीले यस्तै मौलिक संस्कृतिका सामानहरूले बढी बढी मात्रामा आफ्नो व्यापार व्यवसाय फस्टाइरहेको अवस्था छ। कति निर्यात हुन्छ, कति आयात हुन्छ, त्यो हिसाबले चलिरहेको अवस्थामा तपाईँ नेपालबाट अब कति टाढा कति टाढा भनौँ अमेरिका जस्तो ठाउँमा आएर पनि नेपाली सामानहरू, नेपाली सामग्रीहरू, त्यही पनि विशेष गरी यो महिलाहरूले लगाउने सामग्रीहरू, पूजा सामग्रीदेखि लिएर सानो सानो चिजहरू यो पसलमा राख्नु भएको छ। तपाईँ आफूलाई चाहिँ कस्तो अनुभूति हुन्छ?
मलाई पनि यो ठाउँमा आएर जुन जरुरी सामान मलाई हुन्छ त्यो सबै मेरो दिदीबहिनीहरूलाई जरुरी हुन्छ। मैले खोज्दाखेरि पनि एउटा सामान लिन उहाँ, एउटा सामान लिन उहाँ, एउटा सामान लिन उहाँ गइराख्नु पर्थ्यो र कति चिज पाएको पनि थिएन। मैले आउँदा आउँदा नपाएको हिसाबले यस्तो गऱ्यो भने एकै ठाउँमा यो सबै चिजहरू राख्यो भनेदेखि जस्तो मलाई सजिलो हो त्यस्तै उहाँहरूलाई पनि सजिलो होला। अनि त्यो भन्ने सोचले मैले बिस्तारै म गर्दैछु, थप्दैछु।
तपाईँ आफूलाई गर्व पनि महसुस हुन्छ।
मलाई एकदम गर्व महसुस हुन्छ, मलाई गर्व महसुस हुन्छ। हजुर, नेपालबाट आएर केही गरौँ भनेर सोचेर गर्न लाएर अहिले आएर यति गर्नलाई अझ मैले गर्न सक्छु भन्ने जुन सोचाइले गरेँ त्योभन्दा अझ बढी हौसला आएको छ मलाई, अझ गर्न सक्छु जस्तो लाग्छ मलाई।
भनेपछि अझै पनि नेपालीहरूले साथ दियो भने अझै पनि योभन्दा अझ धेरै गर्न सक्छु कि भन्ने एउटा तपाईँलाई चाहिँ भित्री रूपमा तपाईँलाई आँट भनौँ त्यो चाहिँ आइरहेको छ अझै पनि।
अझै साथ नेपाली, हजुर हजुर गर्छु उहाँ, हजुर आइरहेको छ धेरै। उहाँहरूको साथ सपोर्ट अझै यही अझ पाएँ भनेदेखि म अझ धेरै गर्न सक्छु। उहाँहरूलाई यहाँभित्र छिरेपछि सामान लिनलाई मैले सकेको यो सामान उहाँहरूको जरुरी सामान लिन अन्त अन्त कहाँ पाइन्छन् खोज्न जान नपरोस् भन्ने म बनाउने सोचमा छु। त्यो गर्ने इच्छा छ मेरो। उहाँको साथ र सहयोग पायो भने म गर्छु पनि।
ठ्याक्कै अब धेरै सामानहरू त मैले देखेँ, तर यो तपाईँले बुँदागत रूपमा भन्नुपर्दा यहाँ कुन कुन प्रकारको सामानहरू पाइन्छ एकपल्ट भनिदिनुहोस् न, किनकि मैले यहाँ धेरै प्रकारको सामानहरू देखिरहेको छु।
हजुर हजुर,
जस्तो महत्त्वपूर्ण सामानहरू हुन्छ त्यसको नामहरू भनिदिनुहोस् न प्लिज।
अब यहाँ साडीहरू सबभन्दा साडी, कुर्ता सुरुवाल, अनि दिदीबहिनीहरूको लागि अब ब्लाउज, पेटीकोट, त्यसपछि गहनाहरू, पोते, हामी नेपाली हामी हिन्दू धर्म उसमा भएकोलाई चाहिने धागो र पूजा गर्दाखेरिलाई पूजाको सामानहरू, अनि विवाह व्रतबन्ध गर्दाखेरि अब कहाँ के खोज्छु भन्ने मैले लगनगाँठोको कपडा, सिन्दुर हाल्ने कपडा, त्यसपछि विवाहलाई चाहिने स्वयम्वरको सामान, साइपाटोको सामान, अनि विवाह गर्दाखेरिलाई चाहिने साडीहरू, घुम्टोहरू, जुत्ता दुलैको लागि र अघि पछिलाई पनि साधारण आमाहरू नेपालदेखि आउनुहुन्छ, उहाँहरूलाई आदत हुँदैन यहाँको लुगाहरू लगाउने, कटनको कुर्ता सुरुवालहरू यस्तो खोज्नुहुन्छ। मैले कटनको कुर्ता सुरुवालहरू उहाँहरूलाई आमाहरूलाई हेरेर बुढोदेखि बच्चासम्मलाई मैले समेटौँ भनेर बच्चा सानो छोरीहरूको कुर्ता सुरुवालहरू लगाइदिने इच्छा हुन्छ। आमाको कुर्ता सुरुवालहरू सानो बच्चाहरूको लागि, लेहेङ्गाहरू सानो बच्चादेखि लिएर ठुलोसम्मलाई र छोराहरूको लागि पनि अलिकति छोरा जेन्ट्सहरूले पनि हामीलाई चाहिँ खोइ त हामीलाई चाहिँ हुँदैन भनेर भन्नुभयो। त्यो भएर यहाँको त जहाँ पनि पाउनुहुन्छ, जहाँ पनि हुन्छ, नेपाली यो इन्डियन स्टाइलको पाउँदैन भनेर मैले कुर्ता सुरुवाल केटाहरूको लागि पनि कुर्ता सुरुवाल र सानो छोराहरूको लागि पनि कुर्ता सुरुवालहरू सबै राखेको छु। अझ म जानेको सबै यो एकदम त छैन, तर मैले कोसिस गर्दै उहाँहरूको इच्छा अनुसार बुझ्दै अझ थप्दै जानेछु र उहाँहरूको यस्तै माया मैले पाइराखेँ भने अझै सामानहरू थपेर अझै उहाँहरूलाई सन्तुष्टि बनाउने म प्रयास गर्नेछु। त्यो
तपाईँलाई यो ठाउँमा यसरी यतिका सामानहरूको व्यवसाय गर्दै गर्दा सहजता र अप्ठ्यारा कुनै त्यस्ता कुराहरू भन्छु अथवा मनमा लागेका केही कुराहरू छन्?
अब अप्ठ्यारो त अवश्य नै अप्ठ्यारो हुन्छ। एक त उहाँदेखि ल्याएको सामानहरू उहाँदेखि ल्याएर यहाँ गर्नलाई अलिकति अप्ठ्यारो त हुन्छ। अब एक त समय मिल्दैन, यहाँको र नेपालको इन्डियाको सामानहरू मगाउन राति 2 बजे 3 बजेसम्म बस्नुपर्छ, त्यो अप्ठ्यारो त आफ्नै ठाउँमा छ। आएर यहाँ पनि गर्दाखेरि अब अनेक अप्ठ्यारो हुन्छ, अनेक हुन्छ, तर त्यो अप्ठ्यारोलाई पनि उहाँहरूको माया, उहाँहरूको साथले मैले गरेको हुनाले त्यो सबै बिर्सेर म अगाडि बढिराखेको छु। अब अप्ठ्यारो त हरेक चिजमा सब सजिलो र अप्ठ्यारो त दुईवटा पाटा जहाँ पनि हुन्छ। त्यो अप्ठ्यारोलाई अप्ठ्यारो नसोचेर मैले त्यसलाई पछाडि राखेर उहाँहरूको माया यति पाएको छु, यति छ मलाई हौसला छ, त्यो अप्ठ्यारोलाई पछाडि पारेर म अगाडि बढिराखेको छु र बढ्ने पनि छु, अझै अगाडि बढ्ने कोसिसमा पनि छु। र यहाँभित्रको उसले मैले इन्भाइरोमेन्ट, यो नेपालीपन, यो नेपाली माया, यो सब दाजुभाइ दिदीबहिनीहरू सबजनाको त्यसलाई म धेरै धेरै आभारी छु, धेरै आभारी छु। सबैबाट मैले सहयोग पाएको छु। यहाँभित्र हुनुहुन्छ या बाहिरबाट आउनुहुन्छ, यहाँभित्र बसेर गर्न पाउँदा बाहिर सायद यति सहज मलाई हुन्थ्यो कि हुन्न थियो भन्ने लाग्छ मलाई। मन्दिरभित्र भएर यहाँ सबै टिमबाट सबैबाट मैले धेरै सहयोग पाएको छु।
अब अन्तिममा तपाईँले युएस खबर हेरेर बसिरहनुभएका आम दर्शक जो यहाँ पशुपति मन्दिरमा आउने दर्शनार्थी लगायत अन्य जो व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँ एक हिसाबले सहयोगको हिसाबले पनि गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, तपाईँले यो पसल पनि सञ्चालन गरिरहनु भएको छ, महिला दिदीबहिनीहरूलाई एउटा व्यावसायिक र सहयोगी हिसाबले दुवै तरिकाले तपाईँले एउटा सेवा दिइरहँदा के भन्न चाहनुहुन्छ सबलाई?
हजुर,
यता हेरेर तपाईँले भनिदिनु होला।
हजुर, यहाँहरूको यहाँभित्र म बसेर यहाँ मलाई मेरो आफ्नो मात्रै मलाई होइन, यहाँ आएको मैले उसले अलिकति भए पनि मन्दिरलाई भगवान्को नाउँमा पनि जान्छ, यहाँहरूको थोरै पैसा भए पनि भगवान्को नाउँमा पनि जान्छ। र हजुरहरूको साथ सहयोग यो सधैँ पाऊँ र मैले अझ अगाडि बढ्न पाऊँ। म आएर एक्ला एउटा महिलाले गर्न सक्दैन, कोही दिदीबहिनीहरू यस्तो हुनुहुन्छ केही गरौँ गर्न सक्छु भने गर्न सक्नुहुन्छ हजुरहरूले पनि। म जस्तै आएर गर्न अर्को गर्नुहोस्, अगाडि बढ्नुहोस्। उहाँहरू हजुरहरूले पनि धेरै गर्न सक्नु, मेरो सहयोग सधैँ रहन्छ।
तपाईँको सहयोग सधैँ रहन्छ।
आएर गर्न मलाई कसैले आएर यो कसरी के अर्को उसमा यो गर्छु भने म सहयोग दिन सदा तयार छु, सदा तयार छु। र गर्न नसक्ने भन्ने केही पनि हुँदैन रहेछ। मैले पनि पहिला सक्छु कि सक्दिनँ भन्ने लागिराखेको थियो गर्नलाई। अब यति गर्न म पाइला मैले चालेर यतिसम्म बढ्यो भने हजुरहरू पनि आउनुहोस्, हातमा हात मिलाएर गरौँ, सबैले मिलेर गरौँ। सबैजना हामी आफ्नै दिदीबहिनीहरू आफ्नै दाजुभाइहरू हो, आउँ गरौँ, केही छैन, गर्न सक्छु। हजुरहरूको साथ र सहयोगको सधैँ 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 म प्रतीक्षामा छु। एकपल्ट आएर पशुपति मन्दिर युलेसभित्र आएर मेरो यहाँ पाल्मस बुटिक छ, त्यसमा आएर हजुरहरूले एकचोटि भिजिट गरिदिनुहोस्, एकचोटि हेरिदिनुहोस्। कुनै सुझाव भएदेखि मलाई दिनुहोस्, म त्यो हजुरहरूको सुझावलाई मनन गरेर म सधैँ अगाडि बढ्ने कोसिस गर्छु।
हस्, हामीलाई पनि निकै खुसी लाग्यो, किनकि नेपालदेखि अमेरिकासम्म आउँदा महिला दिदीबहिनीहरूले जुन किसिमले यो व्यापार गर्ने आँटसहित तपाईँहरूले यो विभिन्न सामानहरू यहाँ राखेर एउटा सेवाको भाव र व्यावसायिक तवरले पनि आफ्नो यात्रा जारी राख्नु भएको छ। त्यसको लागि हामी पनि तपाईँलाई सम्मान व्यक्त गर्न चाहन्छौँ। यहाँ देख्दैछु एकजना ग्राहक तपाईँको पसलमा आएर यहाँ विभिन्न सामानहरू हेर्दै गरेको मैले देखेको छु। म उहाँसँग कुरा गर्छु कि उहाँलाई कस्तो कस्तो सामान मन पर्यो, यो पसलमा आउँदाखेरि कस्तो अनुभव भयो भन्ने अलिकति मैले छोटो जानकारी लिन चाहेँ। दिदी नमस्कार, तपाईँ ग्राहक हुनुहुन्छ?
नमस्कार। हजुर, म ग्राहक हो। दिदीको सामान म सधैँ पसल सामान लिन आइरहन्छु।
अह अह
त्यसले गर्दा अहिले तिजको मौसम चलेको हुनाले म तिजको साडी लिन आएको छु।
अह तपाईँले यहाँ सामान उठाइरहेको देखेर मैले चाहिँ तपाईँलाई के सोध्न चाहेँ, तपाईँको अलिक छोटो परिचय दिनुहोस् न।
हजुर, मेरो नाम लक्ष्मी सिमखडा हो।
अह
म यहाँ 7 वर्षदेखि बस्दै आइरहेको छु।
अह अह तपाईँलाई यो पसलमा आइरहँदाखेरि विशेष त के मन पर्यो?
देवीको साडी कुर्ता, नयाँ नयाँ कुर्ता ल्याउँदा कुर्ता साडीहरू मनपर्छ यहाँको।
अह अह तपाईँ भनेपछि बेला बेलामा यो पसलबाट सामान खरिद गरेर लिएर जानुहुन्छ, तपाईँलाई आफूलाई मनपर्ने सामानहरू।
ल, मलाई मनपर्ने साडी कुर्ता दिदीकोबाटै लान्छु म सधैँ। यहाँको नियमित ग्राहकै हो म।
ठ्याक्कै हेर्दाखेरि तपाईँले समग्रमा अब यहाँ पूजा सामग्री पनि छ, कपडाहरू पनि छ होइन, यता पुरुषले लगाउने विभिन्न दौरा सुरुवालहरू, विभिन्न कपडाहरू पनि राखिएको छ।
हजुर
लगायत यो विशेष त यो महिलाहरूको मैले धेरै थरीका यो साडीहरू मैले यहाँ देख्दैछु, लगाउने अब जुन पहिरनहरू देख्दैछु।
हजुर,
तपाईँलाई विशेष त मनपर्ने चाहिँ यहाँको चाहिँ के हो, के हो खास चाहिँ के मनपर्छ तपाईँलाई चाहिँ?
यहाँको साडी प्रायः मलाई यो सिफनको साडीहरू मनपर्छ दिदीको
अह भनेपछि अह
साडी अनि कुर्ता, बच्चाहरूको शेरवानी, सानो छोरीहरूको ठुलो छोराहरूको सबैको छ त्यो शेरवानी र अनि नेपाली पोसाकहरू मनपर्छ।
अह जस्तो तपाईँको अब कति बच्चाहरू त यहीँ जन्मेको पनि हुनसक्छ, यहीँ हुर्केको पनि हुनसक्छ।
हजुर,
यसरी तपाईँले नेपाली जुन पोसाकहरू उहाँहरूलाई लगेर दिँदाखेरि उहाँहरूको चाहिँ प्रतिक्रिया के हुन्छ? विशेष गरी अब भनौँ न यही पसलबाट लगेर दिँदाखेरि तपाईँले दिनुहुन्छ अथवा यहीँ ल्याएर देखाउनुहुन्छ, के भन्नुहुन्छ उहाँहरू?
एकदम खुसी हुन्छन् बच्चाहरूले, नयाँ देख्छन्, नयाँ देखेर फुरुक्क हुन्छन्, एकदम खुसी हुन्छन्।
अह अह
प्रायः दौरा छोरीहरूले लेहेङ्गाहरू मन पराउँछन्।
अह तपाईँले यहाँ सामान किन्न आउँदाखेरि, खरिद गर्दाखेरि साँच्चै एकदम अन्तर आत्मादेखि भन्नुहोस्, अब कतिपय यो आर्थिकमै जोडिएको हुन्छ, भनौँ पैसामै जोडिएको हुन्छ, कतिको सहुलियत दरमा सामानहरू यहाँबाट पाउनुहुन्छ तपाईँले?
हजुर, सहुलियत छ, धेरै महँगो छैन यहाँ।
अह
अब अलिअलि त नेपालबाट इन्डियाबाट ल्याउँदा दिदीको खपत लाग्छ नि, अब यहाँको चार्ज पनि चलाउनु पर्यो, त्यसले गर्दा धेरै छैन,
अह
मिडियमै छ, हाई छैन, मिडियमै छ, ठिक्क छ।
अह
धेरै सस्तो महँगो ठिक्क मिलाएर रेन्ज पनि राखिदिनु भएको छ।
भने तपाईँलाई त मैले आज एक्लै मात्रै देख्दैछु, भनेपछि अन्य समयमा तपाईँको साथी लगायत अन्य अरू अरू जो हुनुहुन्छ आफ्ना नातागोता अथवा साथीभाइ को को हुनुहुन्छ, तपाईँ उहाँहरूलाई पनि यस विषयमा जानकारी छ र लिएर आउनुहुन्छ?
हजुर छ, ल्याउँछु,
भनेपछि यहाँको तपाईँ चाहिँ निरन्तरता दिइरहने।
आउँछु म दिदीका निरन्तर आइरहन्छु, नियमित गराएको म आइरहन्छु र मेरो साथी इष्टमित्र सबैलाई म यहाँ ल्याउँछु।
आहा
एक फेरि मन्दिरमा दर्शन गर्दा सबैलाई यहाँ भिजिट गराएरै जान्छु म।
हस्, धन्यवाद तपाईँलाई पनि। अब मन्दिरमा छौँ, मन्दिरमा भएपछि पक्कै पनि शुभकामना त भन्नै पर्यो।
हजुर, हस्, नमस्कार।
हस्, नमस्कार। अब अन्तिममा दुई लाइनमा के भन्न चाहनुहुन्छ?
यहाँहरूको साथ र सहयोगको धेरै खाँचो छ मलाई, सबै धेरै खाँचो छ।
सबैभन्दा ठुलो कुरा त्यही नै हो, नेपालीले नेपालीलाई सहयोग गरौँ।
नेपालीलाई सहयोग गरौँ प्लिज। हजुर सकेको मै पनि गर्छु, हजुरहरूले पनि मलाई गरौँ। र हामी नेपाली भएपछि आफ्नै हो सबै, नेपाललाई र नेपालीलाई सधैँ माया गरौँ, सधैँ माया गरौँ। हजुरहरूको साथ सहयोगको धेरै खाँचो छ मलाई।
हस्, धन्यवाद तपाईँको जानकारीको लागि।
हस्, हजुर नमस्कार।
दर्शकवृन्द, अहिले भर्खरै हामीले कुराकानी गऱ्यौँ टेक्सासको युलिस क्षेत्रमा रहेको नेपाली मन्दिर परिसरभित्र पूजाका सामग्री लगायत विभिन्न महिलाहरूले लगाउने विभिन्न किसिमका पहिरन लगायत अन्य जुन हामीले विभिन्न कामहरूमा, विभिन्न कर्महरूमा, हामीले पुण्य कर्महरूमा, विभिन्न पूजाआजामा प्रयोग हुने विभिन्न सामग्रीहरू पनि यहाँ देख्न सकिन्छ। र यसै विषयमा यहाँको थप विस्तारित योजना र यहाँको सेवा सम्बन्धी कसरी सञ्चालन भइरहेको छ यो पसल र यहाँ आउने दर्शनार्थी लगायत अन्य व्यक्तिहरूलाई सुविधा के छ, यहाँको समस्या, चुनौती र आगामी दिनमा अझ यसलाई विस्तार गर्नको लागि योजना के छ भन्ने विषयमा हामीले यस जुन सामग्री लगायत यो पसलको विषयमा हामीले थप जानकारी लिने प्रयास गर्दै थियौँ। हामीसँग हुनुहुन्थ्यो उहाँ गीता शाह, जो यस पसलको सञ्चालक हुनुहुन्छ। तपाईँहरू पनि यस पसलमा मौका मिलेमा पशुपति दर्शनसँगै यस पसलमा आएर केही सामानहरू तपाईँलाई हेर्न अथवा खरिद गर्न मन छ भने पनि त्यो गर्दा अझ राम्रै नै हुन्छ। सबैभन्दा ठुलो कुरा भनेको इच्छा शक्ति र एक्लै अर्कोलाई सहयोगको भावना पक्कै पनि राख्नुपर्छ। युएस खबर हेर्दै गर्नुहोला। नमस्कार।